दर्शकवृन्द नमस्कार। राजाले पूर्ण रूपमा मुख खोलेको अवस्था छ। राज संस्थाको मुद्दा जसरी उठेको थियो, राजाको अभिव्यक्तिले अब राज संस्था पुनर्स्थापना नजिकै हो कि हुँदै हो कि भन्ने पनि नेपाली जनताले आशंका गरेका छन्। युवाहरू चुनावमा उभिएका छन्। चुनाव हुने नहुने अझै दोधारमा छ। निर्वाचन आयोग, सर्वोच्च अदालतले विभिन्न कागजातहरू अथवा 23 र 24 गतेको घटनाको प्रतिवेदनदेखि लिएर संसद पुनर्स्थापनाको मुद्दामा कसरी अगाडि बढ्ला भन्ने पनि जटिल प्रश्न छ। लगायत अब देशको निकासको विषयमा बृहत छलफल गर्नेछौँ। हामीसँग डाक्टर प्रोफेसर रामप्रसाद उप्रेतीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, राम्रो छ।
डाक्टर साहब, जसरी अन्तरिम सरकारले चुनाव बिथोल्ने गतिविधि गरे, अभिव्यक्ति दिए भन्दै दुर्गा प्रसाईलाई जेल हालिसके पछाडि राजाको अभिव्यक्तिलाई पनि आम व्यक्तित्वहरूले चुनाव बिथोल्ने अथवा चुनाव हुन नदिने अभिव्यक्ति आइसके पछाडि अब राजालाई नै कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर आशंका गरेका छन्, अपेक्षा गरेका छन्।
हजुर हजुर,
यो विषयलाई कसरी हेर्नु भएको छ? यहीँबाट सुरु गरौँ। अब राजा जेल पुग्दैछन् होइन त?
राजालाई जेल पुर्याउने तागत यो नेपालमा कसैसँग छैन। राजालाई जेल पुर्याउँछु भन्नेहरू चाहिँ जेलमा पुग्नुपर्ने प्रशस्त आधारहरू छन्। जसले भन्छन् नि तिनीहरू भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। यिनीहरूका हातमा सत्ता आएको यतिका वर्ष भयो, मुलुकलाई ऋणमा डुबाउनेदेखि अरू केही काम गरेका छैनन् यिनीहरूले। गिरिबन्धुको टी स्टेटको कुरा गर्नुहोस्, प्लटिङ गरेर मोडर्न सिटीका नाममा मेचीको बगर दिएर अरबौँ र खरबौँ खाने, आफ्ना छोराछोरीहरूलाई नक्कली भुटानी शरणार्थी पारेर बेच्ने, भिजिट भिसाका नाममा बिक्री गर्ने लगायतका पचासौँवटा काण्ड यिनीहरू खटाउने गर्ने, आफू अरबपति र खरबपति हुने, पैसा विदेशमा थुपार्ने। यो कुराको प्रमाण त दुर्गा प्रसाईले पावर पोइन्टमा सप्रमाण सार्वजनिक गरिसक्नुभयो। अब यिनीहरूलाई के लाग्दो हो भने जनता हामीसँगै छन् अनि यसो र उसो गर्छौँ भनेर धम्की देखाउन खोज्छन्। त्यो कुरो असम्भव। नेपाली जनताले यिनीहरूलाई घरमा बस्न दिन्छन् कि दिँदैनन् त्यो पो कुरा छ त यहाँ।
तर डाक्टर साहब, आम नेपाली बनेर सोच्दाखेरि त दुर्गा प्रसाई जस्तो एकजना पात्र चुनावकै कारणले, चुनाव हुनु हुँदैन भन्ने अभिव्यक्तिकै कारणले जेल पुग्छन् भने राजाको अभिव्यक्तिमा राजालाई पनि त कारबाहीको दायरामा ल्याउनु पर्ने आवश्यकता त हो नि, होइन र?
र सर्वप्रथम राजालाई 5 बुँदे सहमति अन्तर्गत कुनै न कुनै किसिमबाट नेपालमा राज संस्था रहन्छ भनेर दल विशेषले समझदारी गरेका हुन्। खबरदार दल विशेष, तामो तुलसी गराइदिन्छु, भगवान पशुपतिनाथको मन्दिरमा गएर यो होइन भन्न सक। यदि यो 5 बुँदे सहमति राजासँग थिएन भनेर तामो तुलसी गर्न सक्छौ, पशुपतिमा गएर कसम खान सक्छौ भने मानौला। तर त्यसको अर्थ छ सर्वनाश हुन्छ, सर्वनाश। विचार गर्नु, आध्यात्मिक शक्ति पनि छ। यो मुलुक भनेको देवी देवताहरूले बास गरेको मुलुक हो। राजालाई तिमीहरूले धोका दिएर तिमीहरू चाहिँ महाराजा बन्न खोजेका हौ नि त। हामीले रामचन्द्र पौडेल ज्यूको ठाउँमा सदा सर्वदा एउटा अभिभावकको रूपमा संवैधानिक राजा खोजेको हो। त्यो कुरा नेपाली सबै जनताले खोज्या छ। जेल हाल्छु भन्ने धृष्टता गर्नेहरूले साँच्चैकै रिफरेन्डम गर्ने हो, छ दम, गुन्डागर्दीबाट चल्दैन। यो मुलुकका अहिलेका सचेत युवाहरू, हामी चाहिँ के चाहन्छौँ भने व्यक्तिगत रूपमा अहिले जो युवाहरूमा जागरण आएको छ, चुनावमय भएको छ, यो पुराना दलहरूको तालु ओठ सुको, उनीहरू अहिले काङ्ग्रेस एमालेहरू, काङ्ग्रेस एमाले माओवादी को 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 मिल्दैछन् अरे संयुक्त रूपमा, चुनावमा हारिने भइयो, बालेन शाहले हाम्रो जमानतै जफ्त गर्ने भयो, मिलौँ मिलेर लडौँ चुनाव भन्दैछन् अरे। त्यो हविगत किन भयो? 64तिर त माओवादीलाई बहुमत दिएकै थियो त, गर्ने भएको भए। काङ्ग्रेस र एमालेको 2/3 छँदै थियो त, मुलुक चलाउन त सकेनौ नि। अर्को कुरो, राजा महेन्द्रले 10 वर्षमा बनाएका कल कारखाना उद्योग धन्दाहरू मासेको हो कि होइन तिमीहरूले? एउटा केही बनाएको एक्जाम्पल ल्याऊ।
आफू माखो केही नमार्ने, भ्रष्टाचारभन्दा अरू केही नगर्ने, नेपाली जनताका छोराछोरीहरूलाई बिक्री गरेर तिमीहरू रेमिटेन्सकोमा पनि तर मारेर बस्ने, अनि उल्टै एउटा चाहिँ दरबारै त्यागिदिएको राजालाई यता र उति गर्ने भन्छौ भने राजाले के भनेको छ? मुलुकको लागि गर, मुलुकको उन्नति प्रगतिको लागि गर, सबैको सहमति हुनु राम्रो, सर्वपक्षीय हुनु राम्रो, एउटा जनताको कन्सेन्सस बनाएर गरेको राम्रो भनेर त्यति सजेसन दिन त एउटा नागरिकले पनि पाउँछ।
तर नागरिकले त पाएन नि त, दुर्गा प्रसाई त जेल पुग्नु पर्यो।
दुर्गा प्रसाई जेल पुग्नुको के छ भनेदेखि अलिकति उहाँले उठाउन खोज्नुभएको कुराहरू राम्रो छ। उहाँले चाहिँ संवैधानिक राजा राखौँ,
तर राजाको अभिव्यक्ति र दुर्गा प्रसाईको अभिव्यक्तिमा के फरक देख्नुभयो र? उस्तै छैन र?
फरक अलिकति कस्तो छ भने उहाँले चाहिँ दुर्गा प्रसाईजीले चाहिँ संवैधानिक राज संस्था पनि भन्नुभएको छ, हिन्दू राष्ट्र कायम गरौँ पनि भन्नुभएको छ, भ्रष्टाचारीहरूलाई कारवाही होस् भन्ने कुरो पनि ल्याएको छ, सुशासनको कुरो पनि ल्याएको छ। तर त्यो कुरामा कहिलेकाहीँ उहाँ चिप्लिनुहुन्छ क्या, कहिलेकाहीँ चाहिँ उहाँ चिप्लिनुहुन्छ। अहिले उहाँले के भन्नुभएको छ पछिल्लो दिन भने जे जसरी भए पनि केपीलाई चाहिँ सहयोग गरौँ, केपीहरूलाई सहयोग गरौँ भन्ने उहाँको कुरा छ। केपीहरू चाहिँ राजा मास्ने, उहाँ चाहिँ कसरी केपीसँग नजिक हुनुभयो भन्दाखेरि त उहाँ आफ्नो स्ट्यान्डमा त रहनु भएन।
होइन डाक्टर साहब, अहिले उहाँले के भन्नुभयो भन्दा पनि उहाँका एजेन्डा जसरी यो चुनाव गर्नु हुँदैन, यो चुनावले निकास दिँदैन, एक किसिमको गोलमेज सम्मेलन गरौँ, त्यस पछाडि राजालाई पनि एका ठाउँमा स्पेस दिउँ अनि मात्रै चुनावमा जाउँ भन्ने उहाँको पनि अभिव्यक्ति र अहिलेको राजाको अभिव्यक्तिले पनि यो भागबण्ड भोलिका दिनमा यो चुनाव गरेपछि पनि आफन्त, नातावाद, कृपावाद लगायतका र भागबण्डको राजनीतिभन्दा एकचोटि मिलेरै जाउँ न त, राष्ट्रिय सहमतिमा जाउँ भन्नुभयो। सम्भवतः मिल्न मिल्न जान्छ दुइटैको कुराहरू।
हजुर
त्यो मिल्न गइरहँदाखेरि एकजना सामान्य पात्र जेल पुग्ने पर्ने भनेपछि राजालाई चाहिँ कारबाहीको दायरामा ल्याउन सक्छ सक्दैन सरकारले भनेर के एकजना पात्रले के भन्नुभएको छ भने राजनीतिक शास्त्रका एकजना व्यक्ति कृष्ण खनालजीले के भन्नुभयो भने भोलिका दिनमा सरकारले चाह्यो भने राजालाई पनि कारबाही हुन सक्छ यो विषयमा भन्नुभयो।
होइन, अब उहाँले आफ्नो दृष्टिकोणले भन्नुभयो, आफ्नो अभिव्यक्ति
भनेपछि हुन सक्ने सम्भावना त रहेछ नि होइन डाक्टर साहब?
म चाहिँ देख्थेँ होइन होइन, त्यो गर्नुहुन्छ, मुलुकमा फाइटै खेल्ने स्थिति हो, लडाइँ नै गर्ने आह्वान गर्नुभएको भए गर्नुहोस् न त, ल खेलौँ खेल, खेलौँ न त खेल।
चुनावको मुखमा त्यो खालको अभिव्यक्ति।
हामी भन्छौँ, कृष्ण खनालजीलाई नै सोध्छु, तपाईँले 5 बुँदे सहमति बुझ्नु भएको छ कि छैन? कतै तपाईँ राज संस्थाप्रति पूर्वाग्रही भएर कसैको झोले हुनु भएर बोल्नुभएको त होइन। मुलुकलाई पहिला, मुलुक पार्टीभन्दा मुलुक ठुलो, मुलुक ठुलो पहिला, हाम्रो भन्दा राम्रो ठुलो, जोसुकै पार्टीको आओस्। अहिले नयाँ दलहरू आउन खोजेका छन्। मैले त सिधै भनिदिन्छु, बालेन शाह प्रधानमन्त्रीको रूपमा अब रोक्न सक्ने स्थिति छैन। तर बालेन्द्र शाह लगायत उहाँको पार्टीलाई पनि मेरो के सुझाव छ भने, सल्लाह पनि छ भने, नागरिकको हैसियतले बोलेको, उहाँको पार्टीको नभए पनि मुलुकमा संवैधानिक राजा राख राम्रो छ। संवैधानिक राजा राख, कार्यकारी प्रधानमन्त्री बनाऊ, प्रादेशिक संरचना हटाऊ। प्रादेशिक संरचनामा कार्यकर्ता पोस्नका लागि, भ्रष्टाचार गर्नका लागि खोलिएको हो त्यो, मुलुकको आवश्यकता थिएन। ती खनालजीलाई नै म सोध्न चाहन्छु, यो 12 बुँदे समझदारी अन्तर्गत आएको समय यो काम बनेको हो, कसले ड्राफ्ट गरेको हो, दिल्लीमा गएर किन सम्झौता गरियो? कुरो सिरियस छ।
होइन, राज संस्था पुनर्स्थापना हुनुपर्छ, तर अन्तरिम सरकारले चाह्यो भने कारवाहीको दायरामा ल्याउन पनि सक्छ भन्ने अभिव्यक्ति त जायजपूर्ण नै हो नि डाक्टर साहब।
होइन, राजाले दरबारै छोडेरै हिँडिसके, 20 वर्ष भइसक्यो, कहिले हस्तक्षेप गरेर? अस्ति दलहरू त लिनै गएका थिए त, र संस्था सरकार आउनु पर्यो, चलाइदिनु पर्यो, हाम्रो टाट पल्टिन लाग्यो भनेर त दलहरूले नै रिक्वेस्ट गरेका थिए। तर राजा सबै जनताको कन्सेन्सस नभइकन म त्यसरी जान्न भनेर नगएका हुन्। राजाले हस्तक्षेप गर्न खोज्या होइनन्। यसो गर्दा चाहिँ राम्रो होला कि चुनाव अगाडि सर्वपक्षीय सरकार बनोस् भन्ने त हाम्रो पनि माग थियो नि।
यसो भइदिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो। सर्वपक्षीय सबैको कन्सेन्सस राख्ने, संवैधानिक राजालाई पनि राख्ने गरिदिएको भएदेखि त हामी उँभो लागिहाल्थ्यौँ नि। त्यो ढङ्ग नपुगेर न हामीहरू 21औँ शताब्दीमा पछौटे भयौँ त। हिजो हामी कोरियामा चामल पठाउने मान्छेहरू आज भिख माग्दै हिँड्नुपर्ने, आफ्ना छोराछोरीलाई भेडा चराउन पठाउनु पर्ने, आफ्ना छोराछोरीलाई बेल्चा हान्न पठाउनु पर्ने, श्रमिकहरूको उत्पादन गर्ने भूमिमा परिणत भयौँ नि त हामी ढङ्ग नपुगेर। त्यसकारण अझै पनि केही बिग्रिया छैन। म त भन्छु सर्वपक्षीय नै होस्, सबैको कन्सेन्सस होस्। राज संस्थालाई त हामीले इग्नोर गर्नै सक्दैनौँ। पृथ्वीनारायण शाहले जोडेको मुलुक थियो र नै कृष्ण खनालजीहरू हुनुहुन्छ, नभए तपाईँ कुन मुलुकको दरबन्दी एउटा उसमा हुनुहुन्थ्यो थाहा टुङ्गो छैन। नेपाल भन्ने त तपाईँको हुँदा पनि हुने थिएन। भनेपछि त्यो गौरव बिर्सिन मिल्दैन।
तर डाक्टर साहब, अहिले जसरी राज संस्थाको मुद्दा आयो, आम नेपाली जनताले राज संस्थाको अपेक्षा गर्न सुरु गरे, त्यस पछाडि नै राजाले यो खालका अभिव्यक्ति दिँदै आउनु भएको छ पछिल्लो समय।
होइन, योभन्दा अगाडि
किन राजालाई पनि अब राजा बन्न मन लागेको हो?
होइन,
अहिलेसम्म देश सङ्कटमा भएको थाहा नपाएर सुतेरै बस्नु भएको हो।
सुन्नु तपाईँसँग सिधा कुरो गर्छु। चाहे मेचीमा पुग्नु भएको होस्, चाहे सुदूर पश्चिममा पुग्नु भएको होस्, चाहे जुम्लामै पुग्नु भएको होस्, चाहे तराईका विभिन्न जिल्लाहरूमा भगवानको दर्शन गर्नलाई, देवी देवताको दर्शन गर्नलाई भन्नुहोस् अथवा अभिनन्दनमा भन्नुहोस्, सबै मान्छेहरूले राजा खोजे। यी हजारौँ महाराजा भए। हिजो हामी चप्पल पड्काउँदै आउने नेता हाम्रा नाममा राजनीति गरेर उनीहरूले हामीलाई बेकुफ बनाए, कारिन्दा बनाए, झोले बनाए, जुकाले जस्तो जनताको खुन र पसिना चुसे मोटाए, मुलुकमा मात्रै पैसा नभएर विदेशका ब्याङ्कमा लगेर पैसा थुपार्न थाले, नातावाद र कृपावाद भयो भनेर जनताको अभिमत त्यो कुरो हो। जताततै राजा आइदेऊ राजा आइदेऊ भन्छन्, राजा आइदेऊ देश बचाइदेऊ भनेर जनताको पुकार राजाले सुन्न पाउँछन्। तर म चाहिँ के भन्छु भने राजा आइदेऊ देश बचाइदेऊ होइन, जनता जाउँ राजा ल्याउँ देश बचाउँ, नेताको भरमा नपरौँ। यदि नेता साँच्चीकै नेता जस्तो भइदिएको भए 23 गतेको घटनै घट्ने थिएन नि। 23 गतेको घटना त उनीहरूले घटाएको हो। 23 गतेको घटना कसले घटाएको? त्यतिखेरको सरकारले घटाएको। सोसियल मिडियाहरू बन्द गरिदिने अनि स्कुलका भाइ बहिनीहरूलाई सोसियल मिडिया बिना नहुने, हामीलाई पनि हुँदैन, सोसियल मिडिया चाहिन्छ अहिले। सोसियल मिडिया बन्द गरिदिने र उत्तेजित पारिदिने भनेपछि त तपाईँसँग त शासन सत्ता चलाउने ढङ्गै रहन्छ त। सोसियल मिडियाहरू बन्द गर्ने र नियमन गर्नुहोस् न तपाईँहरू, बन्दै गरिदिनु भयो, पुरै टोटल्ली बन्द गर्नुभयो, तानाशाही हुनुभयो तपाईँहरू। भनेपछि त्यसको परिणाम अनुसार विद्यार्थी भाइ बहिनीहरूले, निशस्त्र भाइ बहिनीहरूले विरोध प्रकट गर्न जाँदाखेरि किन हानेको गोली, किन ढालेको अर्काका स्कुलका अर्काका छोराछोरीलाई झोला बोकेका उनीहरू विरोध प्रकट गर्ने हिँड्यालाई तपाईँ ढाल्नुभयो। 23 गते आयो, 23 गतेको आक्रोशले गर्दा 24 गते घट्यो। फेरि पनि तपाईँहरूले चलाउन सक्नु भएन, जान्न सक्नु भएन भने 24 गतेको भन्दा 24 गुणा खतरा देखाएको छु मैले यो मुलुकमा। त्यसकारण सबै संयमित हुन जरुरी छ, सबैले शान्ति खोज्न जरुरी छ। मुलुकको स्थिरताको लागि राजा नै चाहिन्छ। राजा भएको बेलामा मुलुकको इज्जत मान सम्मान बढ्छ। राजा बिना, जस्तै अब रामचन्द्र पौडेलजी हुँदाखेरिको के इज्जत छ मुलुकमा? राजा हुँदाखेरि बेलायतमा गयो भने बेलायतका राजाले नै आएर एयरपोर्टमा रिसिभ गर्छन्, त्यो इज्जत सम्झ्यौँ न। राजा अहिले मुलुकमा भइदिएको भए अमेरिकाको भिजिट भयो भने डोनाल्ड ट्रम्प आउँछन् रिसिभ गर्न, गाडीमा झन्डा हल्लाउँदै। त्यो कुरा हामीले बिर्सिने, त्यो सम्मान बिर्सिने, पृथ्वीनारायण शाहले एकीकरण गरेको बिर्सिने, राजा महेन्द्रले 10 वर्षमा देशलाई सबै कुरामा धेरै जस्तो कुरामा आत्मनिर्भर गराएर कति कुराहरू हामीले चामल धान जुट एक्सपोर्ट गर्ने कन्ट्री थियौँ, यही बाँसबारीको जुत्ताले हामीलाई पुग्थ्यो। भनेपछि हामीले त चलाउन सकेनौँ, हामीले त चलाउन सक्दैनौँ, हामीलाई चुस्न मात्रै आउँछ। त्यसकारण अब हुने प्रधानमन्त्रीहरूले यो कुरो बुझेकै होला, नयाँ नयाँ जेनेरेसनबाट पढे लेखेका मान्छेहरू आउँदैछन्, उनीहरूले पनि बुझेकै होला।
थपक्कन संवैधानिक राजालाई मानेर शिरमा राजा राख्नु, तल कार्यकारी प्रधानमन्त्री भएर मुलुक चलाउनु सबैभन्दा राम्रो त्यो हो।
तर डाक्टर साहब, निकै लामो समय पूर्वराज ज्ञानेन्द्र शाह मौन बस्नुभएको थियो।
हजुर
अहिले 81 पछिल्लो 1-2 वर्षको पेरिफेरीमा कहिले समय आयो, कहिले सबै मिलेर जाउँ, कहिले चुनावको निकास छैन भन्दै अभिव्यक्ति चाहिँ किन दिँदै हो?
हजुर, होइन त्यो उहाँले भनेको स्वाभाविक हो नि त। तपाईँले सबैलाई नसमेटिकन एकपक्षीय हिसाबले जानुभयो भने सधैँभरि तपाईँहरूले राजालाई धम्क्याएर हुँदैन क्या। त्यो बेलामा पनि किर्तिपुर पाटन भक्तपुरतिरबाट त्यहाँ दरबार मार्ग अगाडि ल्याएर बम हान्न आँटे माथिबाट भनेर के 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 गरेर भ्रम सिर्जना गरेर चन्द्रशेखर ज्यूहरूले उकासेको होइन र तपाईँलाई? तपाईँहरू कोबाट चल्नु भएको हो? कति चाहिँ खाएर चल्नु भएको छ तपाईँहरू? सबैको हिसाब किताब त निक्लिसकेको छ त अहिले। यो त 21औँ शताब्दी हो, टेक्नोलोजीको एज हो नि त यो। को मान्छे कहाँबाट परिचालित छ भन्ने कुरो त सबैको रेकर्ड निक्लिन्छ त। त्यसकारण हामी मुलुक हेर्छौँ, मुलुकको हित केमा छ त्यो हेर्छौँ, सबै मिलौँ भन्ने हाम्रो कुरा हो। किनभने हामीलाई दिव्य उपदेश थाहा छ, दिव्य उपदेश अनुसार चल्यौँ भने मुलुकमा शान्ति पनि हुन्छ, सुव्यवस्था पनि हुन्छ, उचनिच पनि हुँदैन र हामीलाई कसैले हेप्न पनि सक्दैन। दुईटा त्यत्रा छिमेकी छन् हाम्रो मुलुकमा। हाम्रा दुवै छिमेकीहरू वर्ल्डका इमर्जिङ पावर हुन्, सुपर पावर हुँदैछन्। यिनीहरूलाई हामीले ब्यालेन्स राख्न सक्नुपर्छ। तर हामी के गर्छौँ? हाम्रो कुबुद्धिले अनपढ गवारहरूको हातमा गएको हुनाले युक्रेनको पक्ष लिइदियो। अहिले हामीले कसैको पक्ष लिन मिल्थ्यो? अमेरिका र रुसको लडाइँ थियो त्यहाँनिर, त्यो बेलामा हामीले युक्रेनको पक्ष लियौँ, अर्थात् कसैको पक्ष लियौँ। हामी असंलग्न भएर मात्रै बाँच्न सक्छौँ, कसैको पक्ष लिने होइन। यसको पनि पक्ष नलिने, यसको पनि नलिने। हामी असंलग्न छौँ, सानो राष्ट्र हो, हामी कसैको पक्ष लिँदैनौँ भन्नु पर्दैन, कसैको गोटी बन्ने। त्यसकारण तर ती दिनहरू सबै चिरिँदै गएका छन्।
होइन डाक्टर साहब, पूर्व राजाकै कुरा गरिरहँदा 62-63मा खुसी साथ दरबार छोडेर निस्केका राजा अहिले 79-80 वर्षको, झन्डै 79-80 वर्षको उमेरमा कुर्सीको आवश्यक किन पर्यो भन्ने पनि छन्।
कुर्सीको आवश्यक उहाँलाई के परेको छ? उहाँले त हाँसी हाँसी छोडिदिएको हो त। उहाँ त अब अहिले भन्नु न 90
होइन, सबै मिलेर जाउँ भन्नुको मतलब त भोलिका दिनमा राजा बन्ने त ज्ञानेन्द्र सरकारै हो, अरू राजा बन्ने त होइन नि त।
पारा सरकारले हुन्न भनेको छ, मलाई चाहिएन, म राजाको कुर्सीमा बस्दिनँ भनेर डिक्लेयर गरेको कुरा हो। राजा आफैमा एबाउट अब त्यो एज भइसकेको छ। अल्टिमेटली हुने भनेको जिन्जीबाटै हृदयेन्द्र सरकार हुने हो। सम्मानका लागि, इज्जतका लागि सिंहासनमा राजा हामीले खोजेको एजुकेटेड राजा, प्रजाप्रेमी राजा, यसो हेर्दा चटक्क एउटा चाहिँ मुलुकको सम्मानका लागि खोजेको, बुझ्नुभयो राम? त्यसो भए त खोजौँ न त अहिलेका राष्ट्रपतिज्यूका विदेशमा लगानी कति छन्, कतिवटा घर छन् भन्ने कुरो खोज्ने हो। जुटाइदिउँ प्रमाण। जिउँदो मान्छे छ, सबै घरका फोटो लिएर बसेको मसँग, हेर्नुहुन्छ फोटा बने कहाँबाट थाहा छ तपाईँलाई? सबै नेताहरूको बाहिर लगानी छ, लुकाएर राखेका छन्। के को लागि? दुर्गा प्रसाईजीले नै भनेको 32 अरब रुपियाँ कम्बोडियामा किन चाहियो केपी ओलीलाई, कसको लागि, कसले खाने हो त्यो? त्यसै गरी अब हुन लागेका प्रधानमन्त्रीले नै भन्नुभएको छ, यिनीहरूले थुप्रो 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 पैसा त बाहिर राखे, मिलियन्स अफ डलर राखे, तर बाटा गएर पानीपुरी पनि खान सक्दैन, समोसा पनि खान सक्दैन, त्यो पैसा किन चाहियो भन्छन्। अब हुन लागेका प्रधानमन्त्रीले स्विजरल्यान्ड बनाउँछु भन्छौ तिमीहरू, स्विजरल्यान्डको बाउ बाजे जस्तो बराजु जस्तो त हाम्रो रामा रोशन खप्तड र सबै सुदूरपश्चिमी भूस्वर्ग छ त भनेनन्। उसले त भनिसके त, खप्तड क्षेत्रलाई देखाएर, रामा रोशनलाई देखाएर सबै कुरा भनिसके त उनले, बढी मालिकाहरूलाई देखाएर यो त हाम्रो पृथ्वी भूस्वर्ग भनेर त्यसै भनिएको हो। र पृथ्वीको भूस्वर्ग कहीँ छ भने नेपालै हो। त्यसमाथि पनि पश्चिमको त्यो भेगहरू भनेको चाहिँ साँच्चीकै त म गएको ठाउँ हो, बसेको ठाउँ हो, देखेको ठाउँ हो। मैले जुम्लामा बसेर रारासम्म गएर पनि हेरेकै ठाउँ हो। त्यसकारण राजाले चिन्ता व्यक्त गर्न पाउँछन्, सबै मिलेर निकास निकाल। फेरि इलेक्सन भइसकेपछि पनि फेरि किचोलो रहला कि भन्ने कुरा राजाको जेन्युइन छ त्यो कुरा, त्यसलाई कुर्सीकै लोभ गरौँ भन्ने अर्थ नलगाउँ। कृष्ण सरले साह्रै धम्क्याइराख्नु पर्दैन, तपाईँको पनि इतिहास हामीलाई थाहा छ।
अब अलिकति चुनावी माहौलतिर उभिँदाखेरि जस्तो कि अब युवाहरू अथवा तपाईँकै भनाइमा पनि प्रधानमन्त्रीको रूपमा बालेन शाह आउँदैछन् भनिरहँदाखेरि र आम नेपालीहरू, आम ती मतदाताहरूसँग चुनावी मैदानमा उभिँदाखेरि बालेन शाहको अभिव्यक्तिहरू खरो भयो, बालेन शाह त्यो खालको जुन मतदाताहरूसँग बिहेभियर गर्नुपर्ने थियो त्यो गर्न सकेका छैनन् भन्ने पनि आकलन गरेका छन्, टिप्पणी गरेका छन्।
होइन, त्यो भनेको चाहिँ ईर्षाले जलनले बेहोस हुन आँटियो। किन उसले धेरै बोल्नु पनि पर्दैन, 2 लाइन लेख्दा भइहाल्छ, 3 मिनट बोल्दा सबै कुरो भनिहालिन्छ। हामीलाई घन्टौँ घन्टा भाषण गरेर भाषण गर्ने अनि मक्क पार्ने ढटुवा नेता चाहिएको छैन। छोटकरीमा कुरो राख, कुरो बुझाइदेऊ, काम गर। उसले नबोली नबोली काठमाडौँको कायापलट गरिदिएकै हो। उसलाई बोल्नु पर्दैन, काम गर्नुपर्छ। कसै कसैले आँखा हेर्न साह्रै रहर गरे हुनाले चस्मा खोलाइदिया हुन्, कसै कसैले दाँतै छैन कि क्या हो हेरौँ भनेर दाँतै देखाइदिया हुन्। मुलुक बनाउने भिजन मिसन गोल भएका मान्छे हुन्, मुलुक बनाउँछन्, कसैका एजेन्ट होइनन्। एजेन्ट हुन् यो र त्यो भनेर ड्यामेज गर्न नखोज। ठुला दलका तालु ओठ सुकिसके। अहिले तपाईँले काङ्ग्रेस, कम्युनिस्ट, एमालेको नाम सुन्नुहुन्छ? काहीँ पनि छैन, हराए। जता गयो त्यतै घन्टीमय भयो, बालेनमय भयो। अर्कै पार्टी भए पनि जे सत्य कुरो त्यो बोल्ने हिम्मत राख्छु म।
भनेपछि डाक्टर साहब, अब महानगरको रूपमा दोस्रो भ्रष्टाचारमा परेको महानगरको विकास मान्नुपर्ने भयो परिस्थिति त्यो आयो।
किन र कसरी बालेन शाहले भ्रष्टाचार गरे?
पोखरा पछिको भ्रष्टाचारमा दोस्रो महानगरपालिका काठमाडौँमा लिखित भएको थियो।
हजुर
अब त्यही महानगरका व्यक्तिले विकास गरे, समृद्धि दिए, सुशासन दिए भनेर हामी अपेक्षा गर्नुपर्ने हो।
हजुर,
भोलिका दिनमा तिनै पात्रहरूलाई नेपाली जनताले प्रधानमन्त्रीको रूपमा स्वीकार्नु पर्यो।
तपाईँले भ्रष्टाचार गरे, एक पैसा भ्रष्टाचार गरेको प्रमाण ल्याउनुहोस्, म झुन्डिन तयार छु। बुझ्नुभयो? भ्रष्टाचारको केन्द्र थियो होला, किनभने बालेन्द्र शाहभन्दा अगाडिदेखि पनि नगरपालिका थियो, त्यहाँ कर्मचारी पनि छन्, सबै गर्दा हुन्, खाँदा हुन्, माखो मरेको थिएन केही पनि। उनलाई भ्रष्टाचार गर्नु चाहिँ परेको किन तपाईँ आफै भन्नु न। चप्पल पड्काउँदै आएका मान्छे होइनन्, स्ट्रक्चरल इन्जिनियर भएका हुन्, सिग्नेचरका भरमा दसौँ लाख कमाउन सक्छन् आफ्नै प्रोफेसनबाट। अर्को कुरो पैतृक सम्पत्तिबाट पनि ऊ कमजोर छैन र भ्रष्टाचार उसले गर्दैनन्। जसरी राजेन्द्र लिङ्गदेनज्यूले भ्रष्टाचार गर्नुहुन्न, यो कुरो मलाई थाहा छ, किनभने जनजातिको छोरो भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर हो भन्नुभएको छ। नष्ट हुन्छौँ भ्रष्ट गर्दैनौँ भन्नुभएको छ, भ्रष्टाचार गर्दैनौँ भन्नुभएको छ। ठ्याक्राकै त्यही हो बालेन शाहको हकमा। अब महानगरपालिकाका सबै कर्मचारीको ठेक्का म लिन्न, खाँदा हुन्, भ्रष्टाचार गर्दा हुन्, तर बालेन्द्र शाहलाई त्यहाँ नजोड्नु। तपाईँले सोलो डोलो पारेर एउटा गर्न खोजेको एउटा इमर्जिङ मान्छेको पर्सनालिटी ड्यामेज गर्नु हुँदैन। प्रमाण छ भने चाहिँ ल्याउनु न, मैले किन मान्छु र?
अब डाक्टर साहब, तपाईँले जसरी लिङ्गदेनजीका कुरा गर्नुभयो, भर्खरै मात्र तपाईँकै अभिव्यक्तिमा केपी शर्मा ओलीजीको कम्बोडियामा पैसा छ भनेर दुर्गाजीले सार्वजनिक गर्नुभयो, उहाँले प्रमाण देखाउनु भयो भन्नुभयो। उहाँले पनि लिङ्गदेनजीको पनि गाडी बेचेका कुराहरूले गर्दाखेरि एउटा प्रमाण देखाउनु भएको थियो, त्यो मान्न तयार नहुने हामी।
सुन्नु, त्यो सुन्नु, मलाई त सबै थाहा छ उहाँको बारेमा। राजेन्द्र लिङ्गदेन भनेको जन्मजात राजावादी मान्छे। राजेन्द्र लिङ्गदेन भनेको माओवादीले घरसर जलाइदिएर मारेर फालेको मान्छे, 3 दिनपछि होस फर्केको हो। राजेन्द्र लिङ्गदेन भनेको काँकरभिट्टादेखि धनकुटासम्म बस चलाएर खलासी भएर बसको ड्राइभर भएर हुर्केर बढेर आएका मान्छे हुन्। यति कुरो मलाई थाहा छ। देशभक्त हुन्, राजावादी हुन् र हाम्रो वैदिक सनातन, हिन्दूले हिन्दू मान, बुद्धले बुद्ध मान, किराँतले किराँत मान, प्रकृति पूजकले प्रकृति पूजक मान, आफ्ना आफ्ना धर्म मुलुकका मौलिक धर्म मान भन्ने मान्छे हो। र ती मान्छेले एक रुपियाँ पैसा भ्रष्टाचार गरेर खान्छन् भन्ने मलाई लाग्दैन। जनजातिका छोरा हुन्, उनले साँच्चीकै भने हुन्। उनसँग म अमेरिकामा पनि सँगै थिएँ, एउटा प्रोग्राम, ठुलो प्रोग्राममा उनलाई सम्मानको कार्यक्रम थियो, त्यहाँ पनि बोल्या हुन्, अन्त पनि गएका हुन्।
संसारभरि जता जता जान्छन् उनलाई राजकीय सम्मान किन गर्छन् भने एउटा इमान्दार मान्छे, राष्ट्रप्रेमी मान्छे हो भनेर भनिन्छ। त्यसकारण अब दुर्गा प्रसाईजी र उहाँको बिचमा भयङ्कर ठुलो कम्पिटिसन छ। दुर्गा प्रसाईजीले जहिले पनि राजेन्द्र लिङ्गदेनजीलाई ठुङ्नुहुन्छ। किन ठुङ्नु भएको हौ तपाईँले भन्दा अहिले चाहिँ बल्ल राजेन्द्र लिङ्गदेन ठिक मान्छे हो भन्नुभएको छ दुर्गा प्रसाईले, बल्ल आएर।
तर जुन पार्टीले राजाको मुद्दा बोकेको छ, राजाको अगुवा गरेको छ, त्यही पार्टी राजाले चुनाव गर्नु हुँदैन, राष्ट्रिय सहमति पछाडि मात्रै चुनावको निकास हो भनेर अभिव्यक्ति दिइरहँदाखेरि त्यही पार्टी चुनावमा होमिनुपर्ने कारण चाहिँ किन डाक्टर साहब?
हजुर होइन, अब मेरो विचारमा राप्रपा उठ्छ जस्तो लाग्दैन मलाई। राप्रपाले छोडिदिन्छ होला, अब बिरामी भएँ के भएँ सक्दिनँ भनेर छोड्ला जस्तो लाग्छ। छोडेकै राम्रो पनि हो, राजाको अभिव्यक्ति हामीले बुझ्नुपर्छ।
पूर्ण रूपमा गाडीको छतमा चढेर अब मलाई भोट देऊ भन्दै हिँडिरहेका छन्, कसरी छोड्न सक्लान्?
होइन, अब त्यो हुडमा चढ्ने त अब निर्वाचन आयोगले बन्द गरिहाल्यो, अब त्यो पाइएन, उठ्नै पाइएन। जहाँसम्म लाग्छ राप्रपाले अब राजाको अभिव्यक्तिपछि यदि राजभक्त हुन् साँच्चीकै भने मेरो विचारमा चुनाव छोडिदिन्छन्।
होइन, अस्ति नै आएको हो भने राजाको अभिव्यक्ति हिजोसम्म पनि त चुनावी प्रचारमै छन्।
उनीहरूको त्यो निर्णय भएको थिएन। मैले अहिले भर्खर थाहा पाएअनुसार पार्टीले निर्णय गरेर निर्वाचनमा भाग नलिने भन्ने कुरा आएको छ अरे। जबसम्म सर्वपक्षीय किसिमबाट जाँदैन अथवा राजाको सदिच्छा अनुसार चल्दैन तबसम्म नजाने भन्ने निर्णय भइसक्यो भन्ने कुरो सुने। भित्री कुरो तपाईँलाई सुटुक्क भनिदिन्छु, ठुला दलहरूले इलेक्सन चाहेकै छैनन्, बुझ्नुभयो?
भन्नुहोस्।
काङ्ग्रेस, कम्युनिस्टहरू, एमालेहरू छन् नि, यिनीहरू जति छन् नि ठुला दल भनिएका ठुला तिनवटा टाउका, उनीहरूले इलेक्सन चाहेका छैनन्। कसैले भाँडिदिए हुन्थ्यो इलेक्सन भन्ने उनीहरूको इच्छा छ, बुझ्नुभयो? किनभने चुनावमा हार निश्चित देखे, युवा पुस्तामा जाने देखिए, झन्डै झन्डै 2/3 मेजोरिटी पो जाने भयो भन्ने डरले सकभर चुनाव नहोस् भन्ने उनीहरूको चाहना छ। भित्रभित्रै राजासँग उनीहरू बिन्ती भाव गर्दै पनि होलान् र राजा दलहरूकै बिन्ती भावबाट राजाले भनिदिएको हो कि सरकार हामीले अप्ठ्यारो पऱ्यो, जोगाइदिनु पऱ्यो, हामीले पहिला 5 बुँदे सहमति गरेर धोका दियौँ, अब चुनाव चाहिँ अलिकति सकभर रोकाउने कहाँबाट के गरेर हुन्छ रोकिदिएर हामीलाई चाहिँ अलिकति स्थान हामीले पनि खोज्छौँ भनेको हो कि भित्रभित्रै शङ्का चाहिँ लाग्छ। किनभने राजनीतिमा जे पनि हुँदो रहेछ उहाँहरूको कारणबाट मैले भन्न सकेको
अब डाक्टर साहब, जसरी गृह मन्त्रालयबाटै अब चुनावी प्रचारमा हिँड्दाखेरि गाडीको ट्रफबाट हात हल्लाउन नपाइने, बालेनको गाडी पनि खोसिने भनिसके पछाडि अहिले अलिकति सामाजिक सञ्जालमा बालेनप्रति माया गर्ने व्यक्तित्वहरूले एउटा आशंका गरेका छन्, यो चुनाव बिथोल्ने काम गर्दैछ सरकार पनि भन्दैछन्। खास किन त्यो गाडी माथि अथवा त्यो रफटपमा बसेर हात हल्लाउन किन नदिन लागेको होला गृह मन्त्रालयबाट, के हुन सक्ला त्यो?
होइन। यस्तो हुन्छ, यहाँ कम्पिटिसन हुन लाग्यो क्या। चुनाव भनेको चाहिँ डाक्टर शशाङ्क कोइरालाले क्लियरली भन्नुभएको सार्वजनिक ठाउँमा, मलाई योचोटि चुनावमा 6 करोड रुपियाँ खर्च गर्नु पर्यो मैले भन्नुभयो। एउटा सांसदको लागि लड्दाखेरि 6 करोड रुपियाँ खर्च हुन्छ भने त त्यो 6 करोड त उठाउनु पर्यो, महँगो भयो, त्यसकारण तडक भडक नगर। अरू मुलुकमा त्यस्तो तडक भडक हुँदैन त, अमेरिकामा पनि हुँदैन, बेलायतमा पनि हुँदैन, अस्ट्रेलियामा पनि हुँदैन। मिडियाबाट उनीहरूले आफ्नो कुराहरू राखिदिन्छन्, सकियो, त्यसरी हिँड्नै पर्दैन। अब दुईवटा क्यान्डिडेट छन्, एउटा राम्रो क्यान्डिडेट छ, उसको गाडी पनि छैन, अनि त्यहाँबाट यसरी हात हल्लाउन पनि सक्दैन, तर ऊ राम्रो छ। जनताले चाहिँ त्यही यो हल्लाउनेलाई मात्रै चिन्ने भए, उसलाई नचिन्ने भए। त्यसकारण समानता होस्, तड्किलो भड्किलो नहोस् भन्ने चाहना पनि त हुनसक्छ नि सरकारको। सबैलाई समान सक्ने खालको मात्रै गर, ब्यानर स्यानर धेरै नबजाऊ, त्यो प्रचार प्रसारका ती त्यो भित्तामा कोर्ने लेख्ने नगर। एउटा चाहिँ विचारको कुरा हो यो, विचारले जनताको मन जित अनि चुनाव जित भन्ने खालको एउटा सदाशयता पनि त हुनसक्छ नि। यसलाई हामीले पोजिटिभली पनि ल्याउँ न।
अहिलेको झापाको परिस्थितिलाई चाहिँ कसरी देख्नुहुन्छ? क्षेत्र नम्बर 5 अब त्यहाँमाथि त तपाईँ त्यहीँको स्थानीय बासिन्दा पनि हो,
झापाको परिस्थिति अनुसार भन्ने हो भने 5 नम्बर चाहिँ विशेष चर्चामा छ, देशभरिको एटेन्सन इपी सेन्टर पर्यो।
एपिसेन्टर परेको छ अहिलेको।
अब त्यसमा चुनावको हिसाबमा 25,000देखि 30,000 भन्दा बेसी मतले बालेन शाहले जित्नुहुन्छ।
30,000 भन्दा बेसी मत।
30,000 भन्दा बेसी, 30,000 त्यो त्यसै जित्नुहुन्छ, त्यो कुनै कुरै छैन त्यसमा अब। किनभने 30-35 वर्ष हेरियो पुग्यो, नयाँ मान्छे चाहियो, काठमाडौँ बनाउन सक्ने स्ट्रक्चरल पढे लेखेको यङ डाइनामिक मान्छे हो। पाथिभरादेखि बढी मालिका हुँदै बैतडी बाजुरा बैतडी सैतडी सबै पुग्न सक्ने हिम्मतिलो देश दौडामा हिँड्न सक्ने मान्छे हो। केपी ओली अहिले दमकको ती 5 नम्बर आफ्नै क्षेत्र वरिपरि जाँदा पनि मान्छेले सोध्न थाले, यतिकापल्ट हाल्यौँ तपाईँलाई मत, के गर्नुभयो तपाईँले? तपाईँले त्यही भ्यू टावर बनाउनु भयो, त्यो पनि त्यहाँदेखि यताका 20-25 बिघा जग्गा चाहिँ आफ्नै कार्यकर्ताहरूलाई भ्यू टावर बन्दैछ भनेपछि अनि भाउ बढाएर बिक्री गरेर कमाउने धन्दामा लगाउनु भएको कुरा तीकै बासिन्दाले उहाँकै मुख अगाडि भने हुनाले अहिले उहाँ बोल्न सक्नुभएको छैन। उहाँले देखाउने भनेको यी हेर न यहाँ दमक मैले यस्तो बनाएँ, अरूतिर त गुइठा सुइठा बनाउने हुन्, त्यही गुइठा बनाउने मान्छे त आउने होला यहाँ, झापामा गुइठा बनाउन सिकाउने होला भनेर। त्यत्रोचोटि प्रधानमन्त्री भइसकेको मान्छे, पार्टीको अध्यक्ष मान्छेले आफ्नो हैसियत जताउनु भयो। उहाँको हैसियत त्यति नै रहेछ। आफ्नै घरपरतिर बनाएको गुइठा देख्नै भएको रहन्छ उहाँले। झापा जिल्ला घुम्नु नै भएको रहन्छ। झापा जिल्लामा सुकुम्बासी छन् भन्ने उहाँलाई थाहा पनि रहन्छ। थाहा थियो भने 35 वर्षदेखि के हेरेर बस्नु भएको थियो? तपाईँ त्यतिकाचोटि प्रधानमन्त्री हुनुभएको थियो, के हेरेर बस्नुभयो? यतिखेर आएर धनी पूर्जा, चुनावका मुखा आएर धनी पूर्जा दिन्छु भन्दै भोट लिने अनि तिनीहरूलाई फेरि पटक्कै भेट्नै नजाने। तिकै मतदाताले भनेको, तिनै सुकुम्बासीले भनेको, यी मान्छे कहिले पनि यहाँ आएकै थिएनन्, 40 वर्ष भएको थियो नआएको भन्दैछन्। भनेपछि ढाँटको राजनीति नगरौँ, गफको राजनीति नगरौँ, मुलुकलाई विशुद्ध सम्झेर मुलुक मात्रै केन्द्रित भएर स्वार्थरहित भएर काम गरौँ। धेरै खान पर्दैन, जति थोर खायो त्यति बाँचिन्छ, जति धेर खायो त्यति छिटो मरिन्छ।
अब डाक्टर साहब, झन्डै 164-65को रेसियोमा मतदाता छन् झापा क्षेत्र नम्बर 5 मा भन्ने छ, 164 65, 1,64,000 65,000 भन्ने छ।
100 हजुर
अब त्यो मध्ये तपाईँको भनाइअनुसार बालेन शाहले 30-35 हजार बढी मत ल्याएर जित्छन् भन्नुभयो।
हजुर
अब तपाईँ त्यहीँकै बासिन्दा भएको हिसाबले मैले यो प्रश्न गरेँ,
हजुर,
ओलीजी र बालेनजीको 30-35 हजारको रेसियोमा फरक आउने भनेपछि बालेनजीको ठ्याक्क कति आउला त?
यस्तो हो, मैले भन्ने आधार छन् क्या। दमक त्यो क्षेत्रको नगरपालिकाको प्रमुख काङ्ग्रेसको जो हुनुहुन्थ्यो उहाँ लगायतको टिम सर्लक्कै रासोपामा पसिदियो। अर्को कुरो केपीका अगाडि पछाडि हिँड्ने खट्ने भनेका युवा सङ्घ थिए, टिमै रासोपामा पसिदियो। त्योदेखि बाहेक वडा अध्यक्षहरूदेखि पुराना मतदाताहरूको सबैतिरको त्यो सर्वेक्षण सुन्दा, पर्सनल्ली कुरा गर्दा हामीले योचोटि चाहिँ अब एकचोटि नयाँ मान्छेलाई मौका दिन्छौँ, काठमाडौँ बनाएको देखियो, यो मान्छे नै प्रधानमन्त्री भयो, पूर्ण बहुमतको सरकारसहित प्रधानमन्त्री भएर 5 वर्ष यो मुलुक चलाउन पायो भने मुलुकले काँचुली फेर्छ। त्यसकारण त्यो हाम्रो चाहिँ त्यो विश्वासले हामी मत दिन्छौँ। योचोटि हामी दायाँ बायाँ गर्दैनौँ। योचोटि हाम्रो सूर्यमा मत हाल्न खोज्यौँ भने हात काम छ। 23 गते मारिएका बच्चा बच्ची झल झल्ती आँखा अगाडि आउँछन्, हाल्न सक्दैनौँ हामीहरू। न काङ्ग्रेसलाई हाल्न सक्छौँ, न एमालेलाई हाल्न सक्छौँ। अब त्यहाँ रह्यो राप्रपाको कुरा। राप्रपाको पनि राम्रो पकड भएको ठाउँ हो। राप्रपाले कि हलोमा हाल्नु, हलोमै हाल्नु, साँडगाँठ नगर्नु। पहिलो अघिल्लो इलेक्सनमा त केपी ओलीजीसँग साँडगाँठ गरेको हो क्षेत्र नम्बर 3 र 5 मा, अरू एक दुई ठाउँमा। त्यसको कारणले गर्दाखेरि राप्रपाको इमेज धेरै बिग्रियो। तपाईँहरू राजा ल्याउँछु पनि भन्ने अनि चुनाव जित्नका लागि गणतन्त्र प्रेमी खड्गौलीसँग पनि मिल्ने भनेपछि क्या हो दोधाले चरित्र भनेर र्याख र्याख्ती पारेका छन् मतदाताहरूले। त्यसकारण त्यसो नगर्नु, आफ्नो मत आफैसँग हलोमै, राप्रपाले हलोमा हालौँ न मत, आफ्ना आफ्ना मत आफैले हालौँ न, कसैसँग साँठगाँठ किन गर्नु पर्यो? अब कि खुलेरै जानुहोस्, खुलेरै जानुहोस्, काङ्ग्रेसमा जान मन लाग्यो भने काङ्ग्रेसमा जानुहोस्, एमालेमा जान मन लाग्यो एमालेमा जानुहोस्। जसरी युवा सङ्घका मान्छेहरू खुलेरै राजीनामा दिएर साधारण सदस्यता पनि नरहने गरी एमालेमा बसिँदैन, एमालेबाट मुलुक बन्दैन, एमाले गफास्टीहरूको पार्टी रहेछ भनेर युवा सङ्घका मान्छेहरूले छोडेर किन पसे रासोपामा? नबुझी त पसेनन् होला, उनीहरूको पनि योगदान थियो होला। 35 वर्षदेखि म एमालेको मान्छे हो, एमालेमा रहन्छु होला पार्टीभित्रै, तर केपी ओलीलाई भोट हाल्न सकिँदैन। योपल्ट घन्टीमै गयो भनेर घन्टीमय भएको छ अहिले झापा जिल्ला।
भनेपछि बालेनले भोट कति ल्याउला नि त आकलनमा?
होइन, म 30,000को डिफरेन्स पर्छ यति नै भन्न त तपाईँ आफै डिभाइड गर्नु न त्यहाँ।
अब डाक्टर साहब, हामी संवादको अन्तिममा पनि छौँ।
हजुर हजुर
चुनावी माहौल नजिकिँदैछ, राजाको अभिव्यक्ति त्यही अनुसार आएको छ।
हजुर।
आम मतदाता अथवा ती मैदानमा जति पनि उम्मेदवार बनेर जानुभएको छ ती आम व्यक्तित्वहरूलाई केही सुझाव?
सर्वप्रथम सबै मतदाताहरू यति साह्रो चेतनशील हुनुभएको र आफ्नो मतको भ्यालु बुझिदिनु भएकोमा सबैलाई म बधाई दिन चाहन्छु। योचोटि मतदाताले मतको अर्थ हुँदो रहेछ, एउटा मिस्टेक गरियो भने हाम्रो भविष्य बिग्रिँदो रहेछ भनेर सबै नेपाली मतदाताले बुझेको कुरो थाहा पाएँ। धेरै धेरै तपाईँहरूलाई बधाई दिन चाहन्छु। तपाईँहरूको मत जसलाई हाल्न मन छ हाल्नुहोस्, तर मेरो चाहिँ बिन्ती के भने हाम्रोलाई भन्दा पनि राम्रोलाई छानिदिनुहोस् एकचोटि। देशभन्दा पार्टीभन्दा देश हजारौँ गुणा माथि हुन्छ। देशलाई चाहिँ पहिला हेरौँ, पार्टी पछि। देश छ र नै हामी छौँ, पार्टी छ। त्यसकारण जहिले पनि देशमाथि, जहिले पनि राम्रोलाई मत, त्यति दुईटा कुरामा बुद्धि पुर्यायौँ भने नेपाल बन्छ, नेपालले फेरि पनि लिड गर्छ जसरी पहिला लिड गरेको थियो।
हस् डाक्टर साहब, समय उपलब्ध गराइदिनु भयो, हामी आभारी छौँ।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।